नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आउँदो शनिबारदेखि दाङसहित 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइने। दाङमा लेनदेन र रुख कटान मुद्दामा फरार रहेका 2 जना पक्राउ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा दाङको तुलसीपुरमा 9 जना अटो चालक महिला सम्मानित। राप्ती गाउँपालिका क्षेत्रमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जग्गा नाप नक्सा गर्ने कार्यको सुरुवात। घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनीको तयारी अन्तिम चरणमा। र बाँकेको खजुरामा स्थापना हुन लागेको लुम्बिनी प्रदेश विश्वविद्यालय अन्यत्र नसार्न बाँकेवासीद्वारा माग।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,949 पुगेको छ। मंगलबार 348 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 5,875 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3,638 PCR तथा 2,756 एन्टिजेन परीक्षण भएको छ। दाङमा प्रहरीले लेनदेन र रुख कटान मुद्दामा फरार 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लेनदेन मुद्दाका लमही नगरपालिका 5 का 50 वर्षीय जीवन थापा मगर र रुख कटान मुद्दाका लमही नगरपालिका 9 का 33 वर्षीय प्रमोद विक रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लेनदेन मुद्दामा दोषी ठहर भएका थापालाई देउखुरी जिल्ला अदालतले 2 वर्ष र रुख कटानमा मुद्दामा दोषी ठहर विकलाई 9 दिनको जेल सजायको फैसला गरेको थियो। नेपालगञ्जको राँझा चोकमा मोटरसाइकलले ठक्कर दिँदा ट्राफिक जाँचमा खटिएका प्रहरी हवलदारको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। नेपालगञ्जबाट कोहुलपुरतर्फ जाँदै गरेको भे 10 प 4757 नम्बरको मोटरसाइकलले गैराती नेपालगञ्ज उपमहानगरपालिका 20 राँझा चोकमा ड्युटीमा खटिएका प्रहरी हवलदार भूपेन्द्र बहादुर शाही र प्रहरी जवान नरेश कुमार चौधरीलाई ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका अस्थायी प्रहरी पोस्ट राँझा बिटमा कार्यरत शाहीको शिक्षण अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक हिमालय शाहले जानकारी दिनुभएको छ। घाइते प्रहरी जवान चौधरी र मोटरसाइकल चालकको अवस्था सामान्य रहेको छ। मोटरसाइकल चालक गेरुवा गाउँपालिका बर्दिया निवासी 24 वर्षीय सन्तोष बम ठकुरीलाई जिल्ला प्रहरी कार्यालयमा बुझाइएको प्रहरी निरीक्षक शाहले बताउनु भएको छ। आउँदो शनिबारदेखि हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम सुरु हुने भएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइने बताउनु भएको छ। उहाँका अनुसार झापा, बारा, लमजुङ, पर्वत, बागलुङ, मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले विरुद्धको औषधि खुवाइने भएको छ। यीमध्ये झापा, बारा, लमजुङ, पर्वत र बागलुङमा 2 थरीका र मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा 3 थरीका औषधि खुवाइनेछ। 10 जिल्लाका 114 स्थानीय तहका 62,63,000 जनालाई औषधि खुवाइनेछ। यसका लागि 4,700 स्वास्थ्यकर्मी र 8,800 महिला स्वास्थ्य स्वयंसेविकाले बुथ र घर घरमा गएर औषधि खुवाउनेछन्। हात्तीपाइले रोग एक प्रकारको मसिनो धागो आकारको जुका जस्तै परजीवीले गराउँदछ। यो रोगको संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्दछ। मानिसको शरीरमा यो परजीवी प्रवेश गरेको केही वर्षपछि यसको असर देखिने गर्छ। हात्तीपाइले रोग विरुद्धको औषधि खाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने जस्ता समस्या देखिन सक्छ। यो सामान्य नै भएकाले नआत्तिन स्वास्थ्यकर्मीहरूको सुझाव रहेको छ। यस्तै यो औषधि 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घकालीन रोगी, 1 हप्ता नपुगेका सुत्केरी र खाली पेटमा भने खान हुँदैन।
तुलसीपुर 7 कालाखोलामा ऐतिहासिक भोटे मेला सुरु भएको छ। मेलाको चेम्बर अफ कमर्स तुलसीपुरका अध्यक्ष टोपबहादुर घरतीले रानी केक काटेर उद्घाटन गर्नुभएको हो। मेलाको उद्घाटन गर्दै अध्यक्ष घरतीले आर्थिक विकासका लागि ऐतिहासिक महत्व बोकेका स्थानीय मेलाको संरक्षण आवश्यक रहेको बताउनु भएको छ। उहाँले मेलामा स्थानीय उत्पादनको प्रवर्धन गर्न सकेमा आर्थिक विकासको दिगो लक्ष्यलाई भेटाउन सहयोग पुग्ने बताउनु भएको छ। ऐतिहासिक महत्व बोकेको मेलाको महत्वलाई जोगाई राख्न स्थानीयले सक्रियता बढाउनु पर्ने बताइएको छ। मेलाका संयोजक दीपक केसीको अध्यक्षता तथा चेम्बर अफ कमर्सका अध्यक्ष घरतीको प्रमुख आतिथ्यतामा मेलाको शुभारम्भ गरिएको हो। शिव मन्दिर सञ्चालक समितिका अध्यक्ष एकराज ढकालको स्वागत मन्तव्यबाट सुरु भएको उद्घाटन कार्यक्रममा नेपाली कांग्रेस तुलसीपुर 7 का वडा सभापति ओमबहादुर वलीले मेलाको ऐतिहासिकतालाई जोगाई राख्नुपर्ने बताउनु भएको छ। कार्यक्रमको सहजीकरण आयोजक समितिका सांस्कृतिक सहसंयोजक प्रेम विवश घरती मगरले गर्नुभएको हो। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले महिला सशक्तिकरण र लैङ्गिक समानताले मात्रै समृद्ध समाजको निर्माण हुने बताउनु भएको छ। 112औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै नगर प्रमुख चौधरीले लैङ्गिक विभेदकै कारण सामाजिक क्षेत्रको विकास पछि पर्ने भएकाले समान सहभागिता, समान सम्मान र श्रमको समान ज्यालाले मात्रै दिगो समृद्ध समाज बन्ने बताउनु भएको हो। नेपालको राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपान्तरणमा महिलाहरूको भूमिका उच्च रहेको स्मरण गर्दै नगर प्रमुख चौधरीले लैङ्गिक विभेदलाई उन्मूलन गर्न आफूहरूले लैङ्गिक हिंसा नियन्त्रित नगर बनाउने सोच अघि सारेको उल्लेख गर्नुभएको छ। महिला विरुद्ध हुने सबै खाले हिंसा, विभेद, उत्पीडनलाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्ने यात्रामा अघि बढ्ने अवस्थामा आएको उहाँले बताउनु भएको छ। महिलाहरूको अधिकार कार्यान्वयन र थप सशक्तिकरण गर्ने सवालमा घोराही उपमहानगरपालिकाले विभिन्न सिपमूलक र सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको समेत उल्लेख गर्नुभएको छ। महिलाका हक, अधिकार र न्याय सुनिश्चित गर्न योगदान गर्नुहुने तथा जीवन समर्पण गर्नुहुने महिला योद्धाहरूको स्मरण गर्न उच्च सम्मान समेत व्यक्त गर्नुभएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघको आयोजनामा घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनी 2078 को तयारी अन्तिम चरणमा पुगेको छ। प्रदर्शनीका लागि गठित उपसमितिहरूले आफ्ना तयारी अन्तिममा पुगेको उपसमितिहरूले जनाएका छन्। संघको आयोजनामा उद्योग, व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास भन्ने नाराका साथ यही फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म घोराही महानगरपालिका वडा नम्बर 14 को झिगौरामा प्रदर्शन हुन लागेको हो। प्रदर्शनीका लागि प्रचार प्रसार, चिठी पत्र पठाउने, भेटघाट, छलफल कार्य समेत अन्त्यमा पुगेको मूल आयोजक समितिका संयोजक तथा संघका अध्यक्ष टंकसिंह बुढाथोकीले बताउनु भएको छ। प्रदर्शनी स्थलमा स्टल, गेट निर्माण, मञ्च निर्माण, बाल उद्यानका काम तयारी अन्तिममा पुगेको भौतिक निर्माण उपसमितिका संयोजक भरत प्रसाद रेग्मीले जानकारी दिनुभयो। प्रदर्शनीलाई मर्यादित तथा व्यवस्थित बनाउन सबै उपसमितिले काम अगाडि बढाएको मूल आयोजक समितिका सहसंयोजक महेन्द्र बुढाथोकीले बताउनु भएको छ। अहिले सबै उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसार आफ्नो कामलाई तीव्रता दिएको मूल आयोजक समितिले जनाएको छ। यस्तै साहित्यिक तथा सिर्जना उपसमिति विस्तार गरिएको छ। उपसमितिका जगत प्रसाद आचार्यको अध्यक्षतामा बसेको बैठकले समिति विस्तार गरेको छ। समितिको सहसंयोजकमा कमलमणि देवकोटा रहनु भएको छ। समितिको सदस्यमा डाक्टर लोकराज पराजुली, खगराज न्यौपाने, भुवन देवकोटा, दीपक शर्मा समीर, विष्णु प्रसाद पोखरेल रहनु भएको छ। समितिको बैठकले खुल्ला कविता प्रतियोगिता गर्ने निर्णय गरेको छ। प्रतियोगितामा सहभागी हुन इच्छुकहरूले यही आउँदो चैत्र 1 गतेसम्म दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा राप्ती साहित्य परिषदमा पठाइसक्नुपर्ने साहित्यिक तथा सिर्जना उपसमितिका संयोजक आचार्यले जानकारी दिएको दाङ जिल्ला उद्योग वाणिज्य संघका संचार संयोजक अमरराज आचार्यले जानकारी दिनुभएको छ।
दाङका 97% नागरिकहरूले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार 97%ले पहिलो डोज र 87% नागरिकले दोस्रो डोज खोप लगाएका हुन्। पहिलो डोज खोप लगाउने नागरिकको संख्या 4,25,026 जना रहेको छ भने दोस्रो डोज लगाउनेको संख्या 3,96,918 जना रहेको छ। सबैभन्दा धेरै घोराहीका 97% र तुलसीपुरका 87% नागरिकहरूले कोरोना विरुद्धको दोस्रो डोज खोप लगाइसकेका छन्। राप्ती गाउँपालिका क्षेत्रमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जग्गा नाप नक्सा गर्ने कार्यको सुरुवात गरिएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी राप्ती गाउँपालिका अध्यक्ष नोमानन्द सुवेदीले जग्गा नाप नक्सा गर्ने कार्यको सुरुवात गर्नुभएको हो। राप्ती गाउँपालिकाको पूर्वमा पर्ने वडा नम्बर 1 को चैतेबाट जग्गा नाप नक्सा गर्ने कार्यको सुरुवात गरिएको छ। राष्ट्रिय भूमि आयोग भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सेवा केन्द्र मसुरियाको आयोजनामा सर्वे, अमिन तथा प्राविधिक सहितको टोलीले यथाशक्य छिटो काम गर्ने कार्यक्रममा बताइएको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण तथा तथ्याङ्क संकलन गरी प्रमाणीकरण गर्ने जिम्मेवारी स्थानीय तहलाई तोकिए बमोजिम राप्ती गाउँपालिकामा फरम भर्ने र तथ्याङ्क संकलन गरी प्रमाणीकरण गर्ने काम सम्पन्न भइसकेको छ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक, धारा 37 मा आवासको हक, धारा 40 मा दलितको हक र धारा 42 मा सामाजिक न्यायको हक व्यवस्था भएको साथै संविधानको भाग 4 निर्देशक सिद्धान्त, नीति तथा दायित्वको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको 60 बमोजिम भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन व्यवस्था गर्ने भनी लेखिएको छ। संवैधानिक व्यवस्था कार्यान्वयनकै लागि मिति 2076 माघ 28 मा भूमि सम्बन्धी ऐन 2021 को आठौं संशोधन गरी ऐनको दफा 52 क मा भूमिहीन दलितलाई एकपटकका लागि 3 वर्षभित्र जमिन उपलब्ध गराउने, 52 ख मा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा 52 ग मा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भनी ऐनमा उल्लेख गरिएको छ। आज 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। दिवसको अवसरमा दाङको तुलसीपुर लगायत देशैभर विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाइएको छ। दिवसको अवसरमा तुलसीपुर उपमहानगरपालिकाले पनि मंगलबार 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाएको छ। यस वर्षको दिवसको नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नारा तय गरिएको छ। श्रमिक महिलाको मूल्याङ्कन गर्दै यस वर्ष तुलसीपुरमा अटो चलाउने अटो चालक महिलालाई सम्मान गरिएको छ। दिवसको अवसरमा उपमहानगरले तुलसीपुरमा अटो चलाउने 9 जना महिलालाई सम्मान गरेको छ। सम्मानित हुनेमा निमा विक, टंकी नेपाली, पुष्पा श्रेष्ठ, शारदा खड्का, पुष्पा योगी, मीना छन्त्याल, विमला अधिकारी, दुर्पता विक, विमला विक सम्मानित हुनुभएको छ। आफूहरूको मेहनतलाई मूल्याङ्कन गरेर सम्मान गरेकोमा अटो चालक महिलाहरू निकै खुसी भएका छन्। कार्यक्रम तुलसीपुर उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक कुमार लामिछानेको अध्यक्षता, नगर उपप्रमुख माया आचार्यको प्रमुख आतिथ्यता तथा प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रमको आयोजना तुलसीपुर उपमहानगरपालिकाले गरेको थियो भने यसलाई सहयोग विभिन्न गैर सरकारी संघ संस्थाहरूले गरेका थिए। कार्यक्रममा स्वागत मन्तव्य तुलसीपुर न्यायिक समिति सदस्य यमुना परियारले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण महिला बालबालिका तथा सामाजिक विकास शाखा अधिकृत माया श्रेष्ठले गर्नुभएको थियो। यस्तै 112 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा घोराही महानगरपालिका वडा नम्बर 17 मा मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको छ। सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने मूल नाराका साथ मनाइएको दिवसको अवसरमा नेपाल महिला सामुदायिक सेवा केन्द्रको आयोजनामा मानसिक स्वास्थ्य सचेतना कार्यक्रम भएको हो। नागरिक समाज ललितपुरको सहकार्यमा सञ्चालित महिला शान्ति र सुरक्षा कार्यक्रम अन्तर्गत मंगलबार मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्रका उपाध्यक्ष विष्णु गिरीको अध्यक्षता एवं घोराही महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष खुशीराम चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौधरीले विभिन्न कारणले समाजमा मानसिक स्वास्थ्य समस्या बढ्दै गइरहेकाले सचेतना आवश्यक भएको बताउनु भएको छ। उहाँले घोराही उपमहानगरपालिका वडा नम्बर 17 ले मानसिक स्वास्थ्यका लागि सचेतना कार्यक्रम गरिरहेको पनि बताउनु भएको छ।
तुलसीपुरका व्यवसायीहरूले आगलागी पीडितहरूलाई झण्डै 1.5 लाख रुपैयाँ आर्थिक सहयोग गरेका छन्। तुलसीपुरमा 5 जनाको ज्यान जाने गरी भएको आगलागी पीडितलाई तुलसीपुर चेम्बर अफ कमर्सले तुलसीपुरमा 1 लाख रुपैयाँ राहत स्वरूप सहयोग गरेको छ। चेम्बरका पदाधिकारी तथा व्यापारीहरूबाट संकलित उक्त रकम एक कार्यक्रमको आयोजना गरी आगलागी पीडित परिवारका सदस्यलाई चेक हस्तान्तरण गरिएको हो। चेम्बरका अध्यक्ष टोपबहादुर घरतीले आगलागी पीडित रफिक मियालाई उक्त रकमको चेक हस्तान्तरण गर्नुभएको हो। आगलागीका कारण ठूलो मानवीय क्षति हुनुको साथै धनमालको समेत नोक्सान भएकाले केही राहत होस् भन्ने उद्देश्यका साथ आफूहरूले संकलन गरेको रकम सहयोग गरेको अध्यक्ष घरतीले बताउनु भएको छ। साथै उहाँले सहयोग संकलन गर्ने अभियान जारी रहेको हुँदा संकलन भएमा फेरि सहयोग गर्ने बताउनु भएको छ। कार्यक्रममा चेम्बरका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैगरी नेकपा एमाले निकट नेपाल राष्ट्रिय वाणिज्य संघ तुलसीपुरले पनि आगलागी पीडितलाई सहयोग गरेको छ। संघका वरिष्ठ उपाध्यक्ष पदम पोखरेल जेठो कान्छोले 45,005 रुपैयाँको चेक आगलागी पीडित मियालाई हस्तान्तरण गर्नुभएको हो। पीडितहरूलाई आफूहरूको थोरै रकमले पनि सहयोग पुग्ने अपेक्षाका साथ उक्त रकम सहयोग गरिएको पोखरेलले बताउनु भएको छ। आर्थिक सहयोग गर्ने संगठनप्रति पीडित मियाले धन्यवाद ज्ञापन गर्नुभएको छ। गत माघ 28 गते तुलसीपुर स्थित इरम फुटवेयर जुत्ता चप्पल गोदाममा भीषण आगलागी हुँदा एकै घरका 3 जनासहित 5 जनाको ज्यान गएको थियो। बाँकेको खजुरामा स्थापना हुन लागेको लुम्बिनी प्रदेश विश्वविद्यालय अन्यत्र नसार्न बाँकेवासीले माग गरेका छन्। प्रदेश सांसद, राजनैतिक दल, स्थानीय तहका प्रमुख, जिल्ला समन्वय समिति प्रमुख, शिक्षा क्षेत्र, बुद्धिजीवी लगायत सम्पूर्ण सरकारवाला निकायका प्रतिनिधिले सर्वपक्षीय भेला गरी प्रदेश स्तरीय विश्वविद्यालय बाँकेमै स्थापना हुनुपर्नेमा जोड दिएका छन्। भेलाले विश्वविद्यालय बाँकेको खजुरामा स्थापनाका लागि दबाब दिन प्रदेशसभा सदस्य आरती पौडेलको संयोजकत्वमा संघर्ष समिति निर्माण गरेको छ। बाँके र बर्दियाका प्रदेशसभा सदस्य, जिल्ला समन्वय समितिका संयोजक, जिल्लाका सबै पालिकाका प्रमुख, विभिन्न राजनैतिक दलका अध्यक्ष, पेसागत संघ संगठनका छाता संगठनका अध्यक्ष सम्मिलित समिति निर्माण गरिएको हो। विश्वविद्यालयका लागि 100 बिघा जमिन कानूनी रूपमै उपलब्ध गराएर प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट मार्फत खजुरामा लुम्बिनी प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गर्ने घोषणा भएको थियो। यसका लागि खजुरा गाउँपालिकाले वडा नम्बर 8 रनियापुरमा 100 बिघा जमिन नापी गराई प्रदेश विश्वविद्यालयका लागि उपलब्ध गराउनुका साथै गाउँसभा र जिल्ला सभाबाट समेत पारित गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्पूर्ण कागजात उपलब्ध गराएको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश विश्वविद्यालयको लुम्बिनी सरकारले रातो किताबमा राजपत्रमा प्रकाशित गरिसकेको छ। विश्वविद्यालयका लागि खजुराले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेरै अगाडि बढाइएको भए पनि कार्यान्वयनका चरणमा जाने बेला अन्यत्र सार्न नहुने जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय श्रीवास्तवले बताउनु भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आउँदो शनिबारदेखि दाङसहित 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइने। दाङमा लेनदेन र रुख कटान मुद्दामा फरार रहेका 2 जना पक्राउ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा दाङको तुलसीपुरमा 9 जना अटो चालक महिला सम्मानित। राप्ती गाउँपालिका क्षेत्रमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जग्गा नाप नक्सा गर्ने कार्यको सुरुवात। घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनीको तयारी अन्तिम चरणमा। र बाँकेको खजुरामा स्थापना हुन लागेको लुम्बिनी प्रदेश विश्वविद्यालय अन्यत्र नसार्न बाँकेवासीद्वारा माग।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।